नमस्कार, म सन्तोष बुढाथोकी। मेरो युट्युब च्यानल लर्न टुगेदरमा यहाँहरूलाई स्वागत छ। विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज मैले स्टक म्यानेजमेन्टको डाटाहरू एक्सेल फाइलमा कसरी राख्न सकिन्छ भन्ने बारेको भाग 4 लिएर आएको छु। यसमा माग फारम तथा स्टक फाइलमा फर्मुला राख्ने तरिकाको बारेमा यो भिडियो छ। अघिल्लो भिडियोमा दाखिला फारममा फर्मुला राख्ने तरिकाको बारेमा थियो भने अब माग फारममा पनि फर्मुला लगाउँछौँ हामी। लगभग तरिका उही हो, माग फारममा पनि बनाउने भनेको सेम त्यही नै हो। अब सबभन्दा पहिला हामीले यदि यो दाखिला फर्ममा कसरी फर्मुला लगाउने, यो फर्म फर्मेटहरू कसरी बनाउने, यो फर्मले कसरी काम गर्छ भन्ने बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने चाहिँ यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर त्यो मेरो अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अब हामी माग फारमतिर जाउँ। अब यसमा पनि हामी सबभन्दा पहिला यो मिति लेखिहाल्यौँ। अब धेरै लामो कुरा नगरौँ, यसमा चाहिँ अगाडिकै दाखिला फर्ममै हामीले कुरा गरिसकेका छौँ। अब माग फारममा पनि हामी दाखिला फर्मको जस्तै हामी यसमा सूत्र लगाउँछौँ। इक्वल टु गरेर हामी के त म्याक्स फर्मुला लगाएको छौँ, MAX Max आयो। यसलाई तल झारेर ट्याब कि यसरी क्लिक गरिदिउँ भन्ने बित्तिकै यहाँ भयो। अब यसमा के हुन्छ त म्याक्स is, अनि त्यसपछि हाम्रो स्टोरबाट बस्ने के हो त स्टोक आउटमा यहाँ जाने, निकासी नम्बर यसलाई क्लिक गर्ने। हाम्रो टेबलमा एउटा मात्रै छ, यदि यहाँनिर दुईवटा टेबल यहाँ र भएको भए पुरै सेलेक्ट गर्नु पर्थ्यो, यहाँ एउटा मात्रै भएकोले एउटा मात्रै हामी सेलेक्ट गर्छौँ। त्यसपछि गएर यसलाई कोष्ठ बन्द गरेर इन्टर थिचिदिन्छौँ। भनेपछि यहाँ 0 आयो। अलिकति यसमा अझै गर्नुपर्ने भयो यहाँ। त्यसपछि के गर्छौँ भने यहाँ प्लस 1 गर्छौँ है त, इन्टर गरेपछि 1 भयो। ल अब जस्तै अब यसमा 1 आउने बित्तिकै यहाँनिर अब हाम्रो माग फारममा 2 हुन्छ है। यसले कसरी काम गरेछ भन्ने बारेमा दाखिला फर्म बनाउने बेलामा त्यसमा फर्मुला लगाउने बेलामा हामीले कुरा गरिसकेका छौँ। अब यसको कुरा नगरौँ, भिडियो लामो हुन्छ, फेरि यसलाई डिलिट गरिदिउँ। अब यो भयो। अब माग फारममै जाउँ। माग फारम नम्बर 1 भयो। अब क्रम सङ्ख्या हामीले पहिला नै भनिसकेका छौँ, यो क्रम सङ्ख्या चाहिँ हामीले म्यानुअली राख्ने। अब सबभन्दा पहिला सामानको नाममा जान्छौँ। सामानको नाममा चाहिँ के गर्छौँ भने हामी यसलाई सेलेक्ट गर्छौँ यो सेललाई। त्यसपछि के गर्छौँ त डाटा भन्ने टेबलमा जान्छ, डाटा भन्ने ट्याबमा क्लिक गर्छौँ। त्यसपछि यहाँ डाटा भ्यालिडेसन भन्ने छ, यसमा क्लिक गर्छौँ र डाटा भ्यालिडेसनमा फेरि क्लिक गरिसकेपछि यहाँ सेटिङमा आएर एनी भ्यालुमा छ, एनी भ्यालुमा आएपछि लिस्टमा हामी क्लिक गर्छौँ र त्यसपछि यहाँनिर हामी के गर्छौँ त इक्वल टु दिएर हामीले अघिल्लो भिडियोमा हामीले कुरा गरेका थियौँ, यो जति पनि हाम्रो यो स्टोकको सेटमा भएको जति पनि सामानहरूको नाम थियो त्यसलाई हामीले के थियौँ नेम लिस्ट भनेर हामीले सेभ गरेका थियौँ। त्यही भएर हामी नेम लिस्ट लेखिदिन्छौँ। यदि त्यो भिडियो हेर्नु भएको छ भने एकपल्ट माथि आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्नुहोस्, त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यसमा हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। अब यहाँ हामी के भन्छौँ नेम लिस्ट भन्छौँ, यसलाई ओके गरिदिन्छौँ। ए नेम लिस्ट भएन नि त, LIST गर्नुपर्ने, LIST name list okay गरिदिन्छु। ल भयो। अब ल हेर्नुहोस्, अघि सबै हाम्रो जति पनि डाटा छ सबै यहाँ आयो। अब यो भयो। अब यहाँनिर यो यसको कुनामा ल्याएपछि यहाँ प्लसको चिन्ह बन्छ, त्यसपछि यसलाई क्लिक गरेर तलसम्म तानिदिन्छौँ हामी, जहाँसम्म हाम्रो टेबल छ त्यहाँसम्म तानिदिन्छौँ। अब यो चाहिँ सबैमा सिलेक्ट भयो। ल हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि आयो, सबै ठाउँमा फर्मुला युज आइसक्यो है, सबैमा छ। ल अब यो भयो। केही सेलेक्ट गरौँ यहाँ हामी के एउटा कन्डम छानेर राखौँ। अब हामीलाई के आवश्यकता पर्छ त यहाँ भएपछि अब जिन्सी खाता पाना नम्बर। अब जिन्सी खाता पाना नम्बर कसरी आउँछ त भनेपछि यहाँनिर हामी फेरि के गर्छौँ त इक्वल टु, अब यहाँ हामीले के फर्मुला लाउनु पर्यो त भनेर भी लुकअपको भिएल गर्ने बित्तिकै भी लुकअप आयो, ट्याब कि यसरी प्रेस गरिदिन्छौँ। अब भी लुकअप भ्यालु हाम्रो के हो त यो रोमा भएको कुरा हो भनेपछि ई अनि यतापट्टि के छ त E8, E8 गर्दा पनि तपाईँको यही टेबल सिलेक्ट हुन्छ। E8 गरेर कमा अथवा ई यसरी सिलेक्ट गर्दा पनि हुन्छ, केही फरक पर्दैन। E8। अब हाम्रो भी लुकअप भ्यालु E8 भयो, टेबल एरे भनेर माग्छ। टेबल एरे चाहिँ हाम्रो पहिलाकै सेटमा पनि कुरा गरेका थियौँ, पहिला दाखिला फर्म बनाउने बेलामा पनि हामीले कुरा गरेका थियौँ। यहाँबाट हामी के गर्छौँ त यो सबैलाई हामी सिलेक्ट गर्छौँ, तिनवटालाई हामी सिलेक्ट गर्छौँ, सामानको नाम, जिन्सी खाता पाना नम्बर र इकाइलाई। र तलसम्म हामी यसलाई पुरै टेबल सिलेक्ट गर्छौँ, जहाँसम्म चाहिँ हाम्रो डाटा त्यहाँसम्म सिलेक्ट गर्ने र कमा लगाउने। अब हामीलाई कहाँको भ्यालु चाहिएको छ भन्दाखेरि हामीलाई के चाहिएको छ त त्यहाँ जिन्सी खाता पाना नम्बर भन्नाले हाम्रो टेबल यो 1 2 3 भयो। अब यो भइगयो सामानको नाम। अब हामीलाई जिन्सी खाता नम्बर चाहियो त 1 2 नम्बरमा छ, त्यही भएर हामी माथि यहाँनिर 2 लेख्छौँ, 2 अनिखेरि फेरि कमा लगाएर 0 लेखेर कोष्ठ बन्द गरिदिन्छौँ र इन्टर हान्छौँ। हुने बित्तिकै ल हेर्नुहोस् त यहाँनिर जिन्सी खाता बनाउन 1 आयो। अब यहाँ हामी फेरि अर्को सामानको नाम सेलेक्ट गर्छौँ, ल हेर्नुहोस् 3 आयो। अब हाम्रो यो त भयो। अब तल हेर्नुहोस् त, तल फेरि यहाँ नै आएछ। अब यो आउनु त भएन, हामीले अब के बनाउनु पर्यो यसलाई भन्दा यहाँ सामानको नाम छ भने यो नम्बर आओस्, पाना नम्बर, नभए नआओस् भन्नको लागि के गरिन्छ अब यहाँनिर फेरि यहाँ माथि क्रसर लगेर सिलेक्ट गर्ने र भी लुकअप भन्दा अगाडि फेरि इफ इररको फर्मुला लाउँछ भने if error तल छ, यसरी तल झारेर ट्याब की थिच्दियौँ। अनि तल लास्टमा पछाडि लगेर फेरि यसलाई क्रसरलाई यहाँ लग्ने, त्यसपछि कमा दिने, त्यसपछि double quotes open double quotes बन्द गरेर फेरि कोर्सलाई पनि बन्द गरिदिने र इन्टर लगाइदिने। इन्टर थिचेपछि ल हेर्नुहोस् त यहाँ सबै हरायो। अब त्यसपछि अब हामी निकासी नम्बर, यो माग फारमको नम्बर नै निकासी नम्बर हुन्छ, त्यही भएर हामी के गर्छौँ त यसलाई इक्वल टु यसलाई सेलेक्ट गरिदिन्छु। ल यसरी सेलेक्ट गर्छौँ। त्यसपछि अब हामीले फेरि यो तल सूत्र तल यहाँनिर यो क्रसर यहाँ ल्याएर हामीले सेलेक्ट गऱ्यौँ भने यसले यसलाई सेलेक्ट गर्छ र यहाँको जे लेखेको छौँ त्यो चाहिँ यहाँ आएर आउने भयो। त्यही भएर हामी यसलाई चाहिँ के गर्छौँ, लक गर्नुपर्छ। यसलाई हामीले यो 6लाई चाहिँ D6लाई चाहिँ हामीले लक गर्नलाई के गर्छौँ त हामी फेरि F4 keys माथिको F4 keys press गरेर हामी यसलाई सेलेक्ट गर्छौँ। F4 की यसरी गरेपछि डलरको साइन आउँछ, ल हेर्नुहोस्। अनि इन्टर लगाइदिउँ। ल इन्टर भएपछि हेर्नुहोस् त सबैमा आयो, तलसम्मै आयो। यो तलसम्म नआउने बनाउनलाई अब फेरि हामीले एउटा सूत्र लगाउँछौँ। यदि जिन्सी खातामा नम्बर आयो भने यहाँ आओस्, नभए नआओस् भन्नलाई हामीले के गरौँ त फेरि यो माथिल्लो कलमलाई सेलेक्ट गर्ने र त्यसपछि फेरि यो सूत्रभन्दा यो इक्वल टु भन्दा अगाडि हामीले के गर्छौँ इफ गरौँ, इफको if formula लाउनु पर्यो। इफ मात्रै लेखेर त्यसपछि ट्याब की थिच्यौँ। इफ लेखिसकेपछि यहाँनिर अब हामी के गर्छौँ भने यो के हो त C8 होइन। अब यहाँ C8 equal to फेरि double quotes open double quotes बन्द। यदि C8 यदि खाली छ भने कमा यो कोठा पनि खाली हुनु पर्यो भन्दा फेरि double quotes open double quotes बन्द, खाली कमा होइन भने फेरि कमा होइन भने यो D6मा जे छ त्यो आओस् भनेर हामीले बनाएको सूत्र। त्यसलाई यसलाई लास्टमा लगेर कोष्ठ बन्द गरिदिउँ र इन्टर थिचिदिउँ। यति गरेपछि ल हेर्नुहोस् अब हामीले यहाँनिर फेरि पिल्स भएपछि यहाँ आयो, नभए आउँदैन। फेरि ल हेर्नुहोस् यहाँनिर हामीले सिलेक्ट गरेर आइसिडी लेख्यौँ भने यहाँ आउँछ, यहाँ पनि आउँछ, यता पनि आउँछ, नभए आउँदैन। यो क्रम सङ्ख्या त हामीले म्यानुअली नै इन्ट्री गर्छौँ। अब स्पेसिफिकेसनमा त्यहाँ हामीले इन्ट्री गरेका छैनौँ, पर्दैन लेख्नु। अब इकाइमा आउँ। अब इकाइमा फेरि अघि हामी भिलुकअपकै फर्मुला लगाउनुपर्छ। यहाँसम्म त बुझ्नुभयो होला। अब भिलुकअपकै फर्मुला लगाउनलाई इक्वल टु भिलुकअपको फर्मुला त हजुरले बुझिसक्नुभयो अब प्रश्नसँग, किनभने सबभन्दा पहिला इक्वल टु दिन्छौँ हामी, त्यसपछि भिएल गर्ने बित्तिकै भिलुकअप आउँछ, ट्याब की प्रेस गर्छौँ, त्यसपछि भिलुकअप भ्यालु हाम्रो के हुन्छ त यो E8 हैन। यहाँनिर यदि यहाँनिर कुनै पनि सामानको नाम सिलेक्ट भएको छ भने यहाँ आउने, नभए नआउने बनाउनु पर्यो, अथवा यहाँ जुन सामान छ त्यसको चाहिँ इकाइ के हो त्यो यहाँ आउने बनाउनको लागि हामी यसलाई यसरी सिलेक्ट गर्दा पनि भयो, अथवा E8 लेख्दा पनि भयो। अनि यस टेबलै सिलेक्ट गरिदिउँ ल, त्यसपछि कमा। अब हाम्रो टेबल एरे के हुन्छ त यहाँ हेर्नुहोस् त, टेबल एरे भनेर मागेको छ। टेबल एरे हामीले स्टोकमा जान्छौँ, स्टोकमा गएर फेरि यहाँदेखि यो सबै सिलेक्ट गर्छौँ, तिनवटा कलम सिलेक्ट गरेर फेरि कन्ट्रोल प्लस सिफ्ट की थिचेर डाउन एरो क्लिक प्रेस गर्छौँ र त्यसपछि हामी कमा लगाइदिन्छौँ। अब हामीलाई कुन भ्यालु चाहिन्छ त 1 2 यो 3 को भ्यालु चाहियो, त्यही भएर यहाँ 3 लेखिदिन्छौँ। फेरि कमा लगाएर लेखेर 0 लेख्छौँ र कोष्ठ बन्द गरेर इन्टर थिचिदिन्छौँ। अब हेर्नुहोस् यहाँसम्म त ठिक छ हाम्रो, जहाँ सामानको नाउँ छ त्यहाँनिर त्यसको इकाइ आयो।
अरूमा एनए आयो। फेरि अब हामीले के गर्नु पर्यो त यसलाई इफ इररको फर्मुला लाउनु, गलत भयो भने केही पनि नआउने बनाउनलाई यहाँनिर हामी के लेख्छौँ त फेरि यो भी लुकअप भन्दा अगाडि यहाँनिर कर्सर लगेर इफ इरर तल झार्छौँ र ट्याब की प्रेस गरिदिन्छौँ। फेरि लास्टमा गएर फेरि कमा लगाइदिन्छौँ, double quotes open double quotes बन्द, फेरि कोष्ठ पनि बन्द गरेर इन्टर थिचिदिन्छौँ। यति गरेपछि सबै हरायो। अब परिमाणमा हामी कति निकासी गर्छौँ त भनेर ल अब के गर्ने त भने कन्डम कति त 100 पिस हामी निकासी गर्छौँ, 100 इन्टर। अब पिल्स कति गर्ने त भने यो त हामीले म्यानुअली प्रेस गर्नु, पिल्स 30, आइयुसिडी 10, ल यति हामीले निकासी गर्ने भयौँ। क्रम सङ्ख्या त अघि नै लेख्नु पर्थ्यो, 2 3, ल यति भयो, यति हामीले लेख्यौँ। यसपछि अब फेरि हामीले के गर्नु पर्यो भने एउटा यहाँनिर बटन बनाउँछौँ। यहाँ त्यो बटन क्लिक गरेपछि यहाँको सबै चाहिँ स्टोक आउटमा आएर यहाँनिर बस्नु पर्यो। त्यही भएर हामी एउटा यहाँनिर एउटा की बनाउँछौँ। हामी माग फारममा की बनाउनलाई के गर्छौँ त हामी फेरि यहाँनिर इन्सर्टमा जान्छौँ। इन्सर्टमा जाने, सेप एन्ड साइजमा जाने, अनि यस रेक्ट्याङ्गल लिन्छौँ एउटा र यहाँनिर हामी यसरी बनाउँछौँ। अब हामी के लेख्छौँ त save माग फारम, SAVE save माग फारम भनेर लेख्छौँ। फर्म लेख्दा पनि भयो, फारम लेख्दा पनि बुझ्नलाई आफूलाई सजिलो मैले फारम लेखेको छु है त। यसलाई चाहिँ अब अलिक ठुलो बनाइदिन्छौँ हामी, यत्रो राखिदिउँ, सेभ माग फारम भयो। अब यसलाई बोल्ड पनि बनाइदिउँ। अनि त्यसपछि गएर फर्मेटमा जाउँ र यसको चाहिँ साइज चेन्ज गरिदिउँ, अलिक उठेको खालको बनाइदिनु पर्यो, यस्तो खालको। ल अलि होइन, क्लिक गर्नलाई सजिलो। ल यस्तो सेभ माग फारम गऱ्यौँ। यहाँ थिचेपछि यहाँ भएको सेभ होस्। र अर्को हामी यहाँ अहिले पिडिएफ बनाउनलाई यहाँ फेरि बनाउँछौँ पिडिएफको लागि चाहिँ। ल अब भयो। अब हामी के गर्छौँ भने एउटा फेरि माइक्रो रेकर्ड गर्छौँ, अस्तिको जस्तै एउटा माइक्रो रेकर्ड गर्छौँ। त्यसको लागि चाहिँ फेरि यहाँ डेभलपर ट्याबमा हामी क्लिक गर्छौँ। अब डेभलपर ट्याब कसरी यहाँ छैन भने कसरी बनाउने भन्ने बारेमा अर्को मैले भिडियो बनाएको छु, त्यो पनि माथि आई बटनमा क्लिक गर्नुभयो भने त्यो पनि तपाईँहरूले भेट्नुहुन्छ। यहाँ कसरी क्लिक गर्छौँ र यहाँ रेकर्ड माइक्रोमा जान्छौँ। अब माइक्रो वान, माइक्रोको यसको नाम हामी के राख्छौँ त माग फारम भनेर राखौँ, माग फारम भनेर राख्छौँ। र माग फारम राखेर यसलाई के गर्छौँ त हामी ओके गरिदिन्छौँ। अब यति गरिसकेपछि अब हाम्रो माइक्रो रेकर्ड हुन थाल्यो। अब हामी जहाँ जहाँ क्लिक गर्छौँ सबै रेकर्ड हुन्छ हाम्रो। त्यही भएर अन्त कहीँ क्लिक नगरिकन सिधै यो कर्सरलाई हामी वानमा लैजान्छौँ। वानमा लगेर सिफ्ट की थिचेर राइट एरो की प्रेस गर्दै सबैलाई सिलेक्ट गर्छौँ यहाँसम्मै पुरैलाई। त्यसपछि फेरि कन्ट्रोल प्लस सिफ्ट थिचेर डाउन एरो कीलाई थिच्छौँ। डाउन एरो थिचेपछि जति हामीले टाइप गर्छौँ त्यति मात्रै सिलेक्ट हुन्छ। त्यसपछि फेरि कन्ट्रोल सीमा प्रेस गर्छौँ र जुन हाम्रो यहाँ सिट 1 छ हामीले थपेका थियौँ होला त्यहाँ जान्छौँ। यहाँ जे लेखेको भए पनि केही फरक पर्दैन, यहाँ जेसुकै लेखेको होस् हामी यसलाई वानमा राख्छौँ, लेखेको भए पनि नलेखेको भए पनि केही फरक पर्दैन, त्यतिकै तपाईँले राखिदिनुहोस्। र अब यसमा के गर्नुहोस् भने माउसमा राइट बटन क्लिक गरेर पेस्ट स्पेसलमा थिच्ने, त्यसपछि भ्यालुमा क्लिक गरेर यहाँ ओके गर्छौँ। जति हामीले नयाँ हाम्रो रेकर्ड भएको हुन्छ त्यति मात्रै यहाँनिर सेलेक्ट भएर बस्छ, अरू कहीँ केही क्लिक नगरिकन कन्ट्रोल सी फेरि हामी प्रेस गर्छौँ र स्टक आउटमा हामीले राख्नु छ, त्यही भएर स्टक आउटमा गएर यहाँ क्रम सङ्ख्यामा गएर हामी क्लिक गरिदिन्छौँ र यहाँ होम बटनमा फेरि क्लिक गरेर यहाँनिर इन्सर्टमा गएर हामी इन्सर्ट कपी सेल भनेर यहाँनिर एकपल्ट क्लिक गरिदिन्छौँ। ल हेर्नुहोस् यहाँ सबै आयो। सबै आइसकेपछि हामी यसलाई एकपल्ट फेरि बाहिर क्लिक गरेर फेरि यो वानमा राखिदिन्छौँ क्लिक गरेर। अनि यति गरेर फेरि हामी के गर्छौँ त भने फेरि माग फारममा जान्छौँ र यहाँको इन्ट्रीलाई पहिले क्रम सङ्ख्यालाई मात्रै हामी डिलिट गर्छौँ, तलसम्मै गर्नु पर्यो डिलिट चाहिँ है। फेरि तलसम्म यसरी डिलिट गरेर यहाँ डिलिट कीले यसरी डिलिट गर्छौँ। त्यसपछि अरू गर्नु परेन। त्यसपछि हामी यहाँ सामानको नामको बिचमा माथि राख्छौँ र त्यसलाई तलसम्मै फेरि सिलेक्ट गरेर डिलिट गर्छौँ। डिलिट गर्ने बित्तिकै अरू त आफै डिलिट हुन्छ। त्यसपछि गएर हामी के गर्छौँ भने परिमाणमा सिलेक्ट गरेर तलसम्म हामी सिलेक्ट गर्छौँ र यसलाई पनि डिलिट गर्छौँ। यसरी यहाँ ल्याएर क्रम सङ्ख्यामा यसरी राख्छौँ र डेभलपर ट्याबमा फेरि हामी क्लिक गरेर यसरी यहाँ डेभलपर ट्याबमा क्लिक गर्ने, त्यसपछि रेकर्ड स्टप रेकर्डिङमा क्लिक गर्छौँ। यति भएपछि हाम्रो रेकर्डिङ सकियो। अब के गर्नु पर्यो भने यति गरिसकेपछि अब चाहिँ हामीले के गर्नु पर्छ, यो बटनलाई यो हामीले अघि बनाएको थियौँ सेभ मार्क फारम भनेर, यो बटनलाई यसको काममा लाउनु पर्यो, यसलाई एसाइन गर्नु पर्यो। त्यसपछि हामी के गर्छौँ, यसलाई राइटतिर क्लिक गर्ने र असाइन माइक्रो भन्ने छ, असाइन माइक्रोमा क्लिक गर्छौँ र यहाँ मार्क फारम भन्नेमा यसरी क्लिक गरेर ओके गरिदिन्छौँ। अब यो बटनले हाम्रो काम गर्न थाल्यो। ल हेर्नुहोस्, यहाँ लाने बित्तिकै यस्तो चिन्ह आउँछ होइन। अब यसले काम गरेको छ छैन हामी चेक गरौँ। अब 1 जिन्सी खाता पाना नम्बर क्लिक गरेपछि कन्डम भयो, पिस परिणाममा कति भनेपछि ल 10 पिस मात्रै ल निकासा भएको थियो। अब 2 नम्बरमा के भएको थियो त भने हामीले पिल्स निकासा गरेको थियौँ, कति त फेरि यो पनि 10वटा मात्रै निकासा गरेका थियौँ। र 3 नम्बरमा हामीले के गरेका थियौँ त इम्प्लान्ट गरेका थियौँ, कति त भन्दाखेरि 5 पिस। ल यति भयो, यति गरेका थियौँ। अब हामी यो सेभ हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई हामी एकपल्ट यहाँ यसरी लगेर यहाँ यसरी क्लिक गर्छौँ। ल हेर्नुहोस्, सबै यहाँबाट हरायो, मार्क फारम नम्बर 3 भयो। अब ल हेर्नुहोस्, यो भयो, ल यहाँ सबै गयो। यहाँ चाहिँ अब पहिला नै नामहरू लेखेर राख्नु हो भने सजिलो हुन्छ सेभ गर्नलाई होइन। अब यहाँ स्टकमा हेर्नुहोस्, स्टकमा होइन स्टक आउटमा हेरौँ। ल हेर्नु, सबै यहाँ मार्क फारम नम्बर 2 मा 3टा हामीले इन्ट्री गरेका थियौँ, 3टै आयो। ल हेर्नुहोस् आयो। यति भएपछि स्टक आउटको काम सकियो। अब यति भएपछि अब हाम्रो चाहिँ यहाँ पनि त मेन्टेन हुनु पर्यो, यो सिट त हाम्रो खाली छ जुन मेन त स्टक इन कति भयो, आउट कति भयो, हाम्रो स्टकमा कति छ त यो त पनि बनाउनु पर्यो। अब हामी यो बनाउँछौँ। अब यहाँको लागि के गर्नु भने अब स्टक इनमा पहिला यसलाई हामी मेन्टेन गर्छौँ। अब हाम्रो माग फारममा भरेका कुराहरू यहाँ आउनु पर्यो। त्यसको लागि हामी एउटा सम इफको फर्मुला लगाउँछौँ हामी यहाँ। अब equal to sum if तल आयो भने यसलाई तल झारेर इन्टर ट्याब की प्रेस गरेपछि हुन्छ। अब सम इफमा अब के हुन्छ, रेन्ज भन्छ। अब रेन्ज चाहिँ के हो त, हाम्रो नामहरू चाहियो होइन। रेन्ज हाम्रो कहाँ हुन्छ त, पहिला अब हामी स्टक इनमा हामी जान्छौँ। यहाँ जुन हाम्रो दाखिला फर्म भरेर यहाँ दाखिलामा हामीले जति पनि कुराहरू भरेका थियौँ त्यसको चाहिँ हाम्रो यहाँ स्टक इनमा भएको हुन्छ होइन रेकर्डहरू। त्यसको चाहिँ हामी हाम्रो रेकर्ड चाहिने भएकोले गर्दा हामी के गर्छौँ त, यसलाई हामी पहिला सबभन्दा पहिले स्टक आउट स्टक इनमा जान्छौँ र हामी यो नाम जति छ नि यहाँ टाइप भएको यहाँनिर प्रिन्ट के अरे स्टक इनमा जति पनि नाम छ त्यसलाई हामी सब पुरैलाई सिलेक्ट गरिदिन्छौँ। तलसम्मै गर्नु पर्यो होला, नछुटाउनु होला, किनभने यहाँ थपिँदै गएपछि यसले आफै सबै लिँदै जान्छ। पुरै छुटाउनु आदि मात्रै गर्नु भने फेरि लिँदैन। त्यो सबैलाई सिलेक्ट गरेर हामी यसमा कमा गरिदिन्छौँ। अब हामीलाई के भनेको छ यहाँ क्राइटेरिया, क्राइटेरिया त के हो, स्टोकमै जान्छौँ हामी फेरि। क्राइटेरिया त हाम्रो के हुन्छ त, यो तलको यो माथिको नामलाई हामी सिलेक्ट गरिदिन्छौँ, सामानको नाम हो हाम्रो क्राइटेरिया। त्यस फेरि यसमा कमा लगाइन्छौँ। अब के हुन्छ, सम रेन्ज भन्छ। रेन्ज हाम्रो के हुन्छ त, फेरि स्टोक इनमै हुन्छ। स्टोक इनको के हो त रेन्ज भन्नाले यो हाम्रो परिमाण, सामानको नाम त्यहाँ हामीले लानु छ, त्यसलाई यसलाई पुरैलाई फेरि अघि जस्तै पुरै टेबललाई सिलेक्ट गरेर कोष्ठ बन्द गरेर इन्टर थिचिदिन्छौँ। ल इन्टर थिच्ने बित्तिकै सम्पूर्ण जति ठाउँमा यहाँ भए पनि यहाँ एकै ठाउँमा आउँछ। जस्तै मैले भन्न खोजेको के हो भने जस्तै आइयुसिडी दुई ठाउँमा छ नि, एक ठाउँमा 10 छ, अर्को ठाउँमा 10 छ, 20 भयो, अर्को तल छैन, 20 छ भने यहाँनिर चाहिँ आइयुसिडी कन्डम आइयुसिडी ल हेर्नुहोस् 20 भनेर एकै ठाउँमा आउँछ, जो जोडेर आउँछ सबैको। यहाँ जति छरिएर बसेकोलाई एकै ठाउँमा आउने हो। यो भयो, यसको काम सकियो। अब स्टोक आउटको पनि सेम त्यही फर्मुला हामी सम इफकै फर्मुला लगाउँछौँ। यसरी नै गर्नु होला। के गर्ने त हामी के गर्छौँ त भने यहाँ equal to sum if लेख्छौँ। यो सम तल यहाँ चाहिँ सम इफलाई ट्याब की थिचिदिन्छौँ। अब सम if अघि जस्तै अघि हाम्रो यो स्टोक इनमा गएको थियौँ नि, अब स्टोक आउटमा जान्छौँ हामी। यहाँ भएका नामहरू हामी सबैलाई तलसम्म सिलेक्ट गरिदिन्छौँ। ल पुरै टेबललाई सिलेक्ट गरेर कमा। अब फेरि अघिको जस्तै के भन्छ क्राइटेरिया के हो त हाम्रो, फेरि स्टोकमा गएर यो माथिको नामलाई हामी सेलेक्ट गरिदिन्छौँ र फेरि कमा लगाइदिएर हामीलाई अब यहाँ के ल्याउनु छ त सम रेन्ज भनेको छ। फेरि स्टोक आउटमा गएर हामीलाई के चाहिएको छ त यो परिमाण लानु छ। फेरि यहाँ माथि राखेर तलसम्म पुरै टेबललाई सेलेक्ट गरेर अनि फेरि कोष्ठ बन्द गरिदिन्छौँ र इन्टर थिचिदिन्छौँ। अघिको जस्तै यसले पनि जति हामीले यहाँ इन्ट्री गरेका हुन्छौँ माग फारममा भएर जति पनि हाम्रो इन्ट्री भएको हुन्छ सबै यहाँनिर आउँछ। अब स्टोक इन स्टोकमा त सजिलो छ, इक्वल टु यसलाई सेलेक्ट गरिदिन्छौँ माइनस यसलाई सेलेक्ट गरेर इन्टर थिचेपछि सकिहाल्यो, अरू केही गर्नै पर्दैन। यहाँ किन माइनस आयो भने हामीले स्टोकमा चाहिँ कन्डमको स्टोकमा हामीले 20 मात्रै इन्ट्री गरेको थियौँ, स्टोक आउट चाहिँ 100 110 भएको थियो, त्यही भएर यहाँ माइनसमा आयो। यसको काम पनि सकियो। ल अब यसलाई चाहिँ हामी फेरि एउटा इन्ट्री गरेर दाखिलामा इन्ट्री गरेर हेरौँ 1। अब अघि कन्डम थोरै भएको छ, ल कन्डम सेलेक्ट गर्छौँ हामी। यहाँ परिणाममा 1000 हामी सेलेक्ट गर्छौँ। ल अरू केही नगरौँ। 2मा हामी के गर्छौँ त भन्दा पिल्स गर्छौँ। ल ड्रप डाउन हामीले बनाएकै छौँ, पिल्स गर्छौँ। र यो पनि 100 पिस हामी गर्छौँ। ल यति गरेर हामी सेभ दाखिलामा क्लिक गर्छौँ। ल अब हेर्नुहोस्, अब इन स्टकमा पनि आयो, थपियो, 4 नम्बरमा दुईवटा हामीले इन्ट्री गरेको आयो। अब स्टोकमा गएर हेरौँ। ल हेर्नु, ल हेर्नुहोस्, 1000 अघि 20 थियो, 1020 भएर थपियो। यहाँ 110वटा आउट भयो, स्टक आउट भयो। यहाँ 910वटा हामीसँग स्टकमा बाँकी छ। ल भयो। ल अब हामी यहाँ इन्ट्री गर्दा कुनै पनि अङ्क हामीले अघि इन्ट्री गर्दाखेरि हामीसँग स्टकमा कन्डम 20 पिस मात्रै थियो, तर हामीले इन्ट्री 100 पिस माग्दा पनि त्यहाँनिर केही भनेन। यहाँनिर यदि हामीले स्टकभन्दा बढी हामीले माग गऱ्यौँ भने यहाँ चाहिँ स्टक आउट छ, यहाँ स्टकमा भएको भन्दा बढी माग्नुभयो तपाईँले भनेर यहाँनिर देखाउनु पर्यो। त्यो आउनुको लागि बनाउँछौँ हामी। अब यो चाहिँ हामी अर्को भिडियोमा बनाउँछौँ। मैले डेमो भिडियोमा तपाईँलाई देखाएको थिएँ, यहाँनिर मैले देखाएको थिएँ जस्तै क्रम सङ्ख्या 1मा पहिलाको भिडियोमा मैले देखाएको जस्तै हामी अब सामानको नाममा परिणाममा 2000 हामी माग्थ्यौँ। ल 2000 माग्थ्यौँ, stock not available only 0 quantity available यसरी आयो भने त हामीसँग कति छ भने थाहा हुन्छ। यो बनाउने भिडियो चाहिँ हामी कसरी आउँछ, यहाँ कसरी बनाउने र त्यसलाई सेभ पिडिएफमा कसरी सेभ गर्ने भनेर भिडियोमा हामी त्यो बनाउँछौँ। आशा छ मेरो भिडियो यहाँहरूलाई मन परिरहेको छ। यदि भिडियोमा हेर्दा केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, आफ्नो मोबाइल नम्बर छोड्नुहोला। म तपाईँहरूलाई सकेसम्म म नबुझेको कुरा बुझाउने कोसिस गर्नेछु। आफ्नो मोबाइल नम्बर र ठेगाना कुन ठाउँबाट कमेन्ट गर्नुभएको लेख्नुहोला कमेन्टमा, म तपाईँहरूलाई सम्पर्क गर्ने कोसिस गर्छु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्टको साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।